चन्दननाथ बहुउद्देश्यीय सहकारी संस्थाद्वारा सञ्चालित अर्गानिक मिनी मार्केट प्रस्तुत गर्दछ कार्यक्रम सिंहावलोकन। मुख्य प्रायोजकहरू
H1 bakery and उद्योग, जुम्ला बजार। SK Home Decor and Furniture Suppliers, Bus Park, Jumla.
GP Stationery and Suppliers, Jumla Bazaar, उच्च गुणस्तर, उचित मूल्य र भरपर्दो सेवाका लागि।
नमस्कार, कार्यक्रम सिंहावलोकनको यो विशेष शृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज हामी तातोपानी गाउँपालिकाका अध्यक्ष नन्द प्रसाद चौलागाईंसँग कुरा गर्दैछौँ। उहाँ सरल, मृदभाषी, काम गर्ने हुटुटी भएका र परिणाममा विश्वास गर्ने सफल नेतृत्वमा पर्नुहुन्छ। पछिल्लो समय उहाँका गतिविधिले उहाँलाई थप अब्बल साबित गर्दै आइरहेको छ। तथापि उहाँको यो 4 वर्षे कार्यकाल र बाँकी रहेको 1 वर्षको अवधि के कसरी बित्यो र बाँकी योजना के कस्ता छन्, यो विषयमा हामी आज उहाँसँग छलफल गर्दैछौँ। सर्वप्रथम यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार सर, धन्यवाद छ सर।
तपाईँ तातोपानी गाउँपालिकामा नेपाली काङ्ग्रेसको सङ्गठन कमजोर हुँदाहुँदै पनि विजयी हुनुभयो। यो विजयको अन्तर्य के थियो, खास कुरा के थियो, कुन त्यस्तो कारणले तपाईँलाई विजय बनायो जबकि सङ्गठनिक आधार त कमजोर थियो?
यस्तो थियो, यो सबैभन्दा पहिला मेरो करिब करिब 53 वर्षको लगानी हो। म राजनीति त धेरै पछि आएँ, म सामाजिक सेवामा धेरै लागेँ। मेरो जीवन नै सामाजिक सेवामा गयो र त्यो गाउँपालिका र जिल्लाको लागि केही गर्न सकिन्छ कि भन्ने हिसाबले सामाजिक क्षेत्रमा लागेँ र अन्ततः पछि 63बाट म नेपाली काङ्ग्रेसमा आबद्ध भएँ। नेपाली काङ्ग्रेसमा आबद्ध भए पनि मैले विभिन्न पार्टी, विभिन्न समुदायहरूसँग उनीहरू नङ मासुको सम्बन्ध राखिराखेँ। त्यसको उपलब्धि नै म निर्वाचित हुनुभयो।
यसरी हेर्दा त स्थानीय तहमा पार्टीभन्दा पनि व्यक्तिको व्यक्तित्व महत्त्वपूर्ण कुरा हुँदो रहेछ नि त।
एकदम एकदम एकदम
तपाईँको पारिवारिक पृष्ठभूमि, तपाईँको सामाजिक पृष्ठभूमि, यति कुराहरूले तपाईँले जितायो भन्ने लाग्छ।
एकदम एकदम।
स्थानीय तहमा निर्वाचित भएपछि तपाईँहरूले 4 वर्ष बिताइसक्नु भएको छ। यो 4 वर्षको अवधिलाई आफूले गर्न सकेका कामको हिसाबले समीक्षा गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
यसो छ, सुरुमा हामी निर्वाचित भएर आउँदाखेरि हामी केही गरौँला, केही अब्बल गाउँपालिका बनाउन सकिन्छ भन्ने सोचका साथ र केही नयाँ ढङ्गले जानुपर्छ भन्ने सोचका साथ हामी आयौँ। त्यहाँभित्र बाहिरीमा एउटा माहौल हुँदो रहेछ, तर भित्र आइसकेपछि अर्को फरक हुँदो रहेछ। किनकि हामी एउटा संस्कारबाट आएका, सामाजिक सेवाबाट आएका, अर्कोतर्फ प्रशासनिकदेखि लिएर विभिन्न किसिमका गतिविधि त्यहाँमा हामीले अध्ययन छैन हामीसँग त्यस्तो होइन, त्यसपछि त्यो सिकाइ छैन। त्यो हुँदाहुँदै पनि भित्र छिरिसकेपछि अब गाउँपालिकालाई केही गर्नुपर्छ र गाउँपालिकालाई केही लिनुपर्छ कि जो कि भोलिका दिनहरूमा पनि आफू यो पदमा नरहिसके पनि फलानाले गर्दा यो पालिका यस्तो थियो भन्ने हुन्छ भन्ने हिसाबले म हुटुटी जाग्यो र हामी आइसकेपछि हामी बिस्तारै बिस्तारै केही करिब करिब त 1-1.5 वर्ष त हामीलाई अध्ययन गर्न नै लाग्यो, सिक्न नै लाग्यो, कसरी जाने, कसरी बजेट बनाउनुपर्छ, एकदम धेरै थिए।
कानुनी जटिलताहरू पनि थियो होला।
त्यसपछि गएर बजेट कसरी बनाउनुपर्छ, नीति तथा कार्यक्रमहरू कसरी बनाउनुपर्छ, समुदायसँग कसरी जानुपर्छ, यहाँ कर्मचारीसँग कसरी जानुपर्छ, त्यहाँका राजनीतिक दलहरूसँग कसरी जानुपर्छ भन्ने हामी 1-1.5 वर्ष सिकाइमा लाग्यो। तर त्यो लागिसकेपछि सबैलाई समान व्यवहारका रूपमा हामी लियौँ र हेऱ्यौँ र त्यसपछि हामी काम गर्न अलिकति सहज भयो।
जस्तो राजनीतिक पार्टी त प्रतिपक्षको भूमिकामा हुन्छन् स्थानीय तहमा छुट्टै प्रतिपक्ष त हुन्न।
हजुर हजुर,
यस्तो मिलाउँदाखेरि कसरी मिलाउनु पर्दो रहेछ?
यस्तो भयो। अब राजनीतिबाट हामी त्यही राजनीति क्षेत्रबाट आएका, हाम्रो पृष्ठभूमि नै राजनीति हो। त्यो राजनीतिबाट आइसकेपछि राजनीति आफू सत्तामा गइसक्यो भने प्रतिपक्षी दलहरूलाई हामीले तिरस्कार गर्नु हुँदैन, उहाँहरूसँग सँगसँगै जानुपर्छ। किनकि उहाँहरू जति सँगसँगै गयौँ, उहाँहरूसँग समन्वय सहकार्य गरेर गयौँ भने केही सहयोग हुन्छ र हामी अब्बल हुन सक्छौँ। तर हामीले मै हौँ, म बाहेक कोही छैन, मेरो पार्टी हो, म मात्रै भनेर गयौँ भने चाहिँ गाह्रो हुन्छ भन्ने हेतुले हामीले विभिन्न पार्टीका हाम्रा तातोपानी गाउँपालिकाका अग्रज व्यक्तिहरूसँग समन्वय सहकार्य गर्दै हामी अगाडि बढ्यौँ।
तपाईँहरूले जस्तो शिक्षा क्षेत्रमा पनि परिवर्तनका केही कामहरू गर्नुभयो, कोसिसहरू गर्नुभयो, त्यसको परिणाम के कस्तो छ?
एकदम यस्तो भयो। शिक्षा क्षेत्रमा सबैभन्दा शिक्षा बिना केही पनि छैन।
र मेरो मूल मन्त्र नै शिक्षालाई सुधार भएपछि मात्रै यो गाउँपालिका, यो देश, यो जिल्ला सुधार हुन सक्छ भन्ने हिसाबले र त्यहाँको समुदाय पनि सुधार हुन सकिन्छ भन्ने हिसाबले हामी शिक्षा क्षेत्रमा लाग्यौँ। हाम्रो 29वटा विद्यालय थिए। त्यो 29वटा विद्यालयको अवस्था हेर्ने भने दयनीय अवस्था छ। भौतिक पूर्वाधारदेखि लिएर अब शिक्षाकै कुरा गरौँ, व्यवस्थापनका कुराहरूको एकदमै गाह्रो थियो। र अर्कातर्फ गएर त्यहाँ जङ्क फुडहरू, प्रायः जङ्क फुडहरू चलिरहेको अवस्था दिवा खाजाको नाममा। अनि त्यसपछि अब हामीले यो पटक पटक अनुगमन गर्छ, यथार्थ विद्यार्थीहरू कति छन्, त्यहाँको अवस्था के छ, खानेपानीको अवस्था के छ, विद्यालयभित्रको अवस्था के छ, विद्यालय बाहिरको अवस्था के छ, अनि शिक्षकहरूको दरबन्दीको अवस्था के छ भन्ने हामी पटक पटक अनुगमन गऱ्यौँ। जस्तै यहाँहरू पत्रकार साथीहरू, त्यसपछिका त्यहाँका नागरिक समाजहरू, राजनीतिक दलहरू, हामी त्यहाँ अनुगमन गइसकेपछि धौधौ गरी यथार्थ रूपमा एक्चुअल रूपमा त्यहाँको समस्या के हो भन्ने हामीले मनन गऱ्यौँ। त्यो शिक्षा
सो 1 2 3 मा भन्दाखेरि शिक्षा क्षेत्रमा देखिएका मुख्य समस्याहरू के हो?
समस्या भने सबैभन्दा पहिला चाहिँ यहाँ अहिले विद्यार्थीको समस्या छ।
विद्यार्थी सङ्ख्या,
हजुर, एउटा सामुदायिक विद्यालय छोडेर मान्छेहरू संस्थागत विद्यालयतिर बढी जान लागे। अनि एउटा समस्या थियो भने अर्को समस्या के भनेपछि त्यहाँका शिक्षकहरू समुदायले काम गरेर शिक्षक पालेको अवस्था थियो, त्यसलाई पनि हामीले न्यूनीकरण अहिले गरेका छौँ। र अर्को के थियो भनेपछि
संरचनाका समस्या।
संरचनाको पनि धेरै कमजोर थियो। त्यहाँ न खानेपानी छ, न त्यहाँ शौचालय छन्, न बस्ने विद्यार्थीहरूले बस्ने वातावरण कक्षा कोठाहरू छन्। त्यो अवस्था यो तिनवटा थियो भने अहिले हामीले यो तिनटै सुधार गरेका छौँ। र सँगसँगै त्यो दिवा खाजा हामीले भने जङ्क फुड थियो, त्यो दिवा खाजा हामीले रैथाने बाली
अनि दिवा खाजामा त तपाईँहरू नमुना नै भइसक्नु भयो।
नमुना एकदमै त्यो दिवा खाजा पनि हामीले अहिले कर्णाली प्रदेशकै हामी नमुना बनेका छौँ। र अहिले जिल्ला बाहिरबाट यो तातोपानी जुम्ला जिल्लाबाट बाहिरबाटका गाउँपालिकाबाट स्थानीय तहहरूबाट तातोपानी गाउँपालिकाको दिवा खाजा हेर्न अथवा सिक्नको लागि मान्छेहरू स्थानीय तहहरू आइरहेको अवस्था छ।
अनि यो भौतिक विकासमा तपाईँहरूको प्रगति के हो खास?
शिक्षा क्षेत्रमा त हामीले
शिक्षा क्षेत्रको त भइहाल्यो नै, तपाईँहरूले धेरै काम गर्नुभएको छ।
हजुर
भौतिक विकासमा, शिक्षामा, अब अरू पूर्वाधारमा होइन, तपाईँहरूको के हो उपलब्धि, के हो?
यस उपलब्धि के छ भने हामी शिक्षा क्षेत्र त अहिले हामी कहाँ त्यस्तो समस्या छैन। सबै विद्यालयमा भवनहरू छन्, कक्षा कोठाहरूमा हामीले व्यवस्थापन गरेका छौँ, कक्षा कोठा बाहिर गरेका छौँ।
दरबन्दी
दरबन्दी पनि हामीले अहिले दरबन्दी मिलान गरेका छौँ, विद्यालय मर्च गरेका छौँ। अब केही दिनपछि हामी मिलान पनि गर्दैछौँ। शिक्षा क्षेत्रमा त हामीले केही भइरहेछ। अर्कोतर्फ गएर स्वास्थ्य संस्थाहरूलाई प्रत्येक स्वास्थ्य संस्थालाई हामीले त्यसले सुदृढ गरेका छौँ, स्वास्थ्यको भवनहरू बनाएका छौँ, अनि त्यहाँ स्वास्थ्य चौकीसम्म पुग्ने बाटाहरू बनाएका छौँ। त्यहाँ प्रविधिहरू पनि त्यहाँ हामीले पटक पटक हाम्रो गाउँपालिकाको क्षमताले भ्याएसम्म त्यतातिर लिइरहेछौँ भने अर्कातर्फ गएर हामीले अनि तातोपानी गाउँपालिकाको सबै वार्डहरूमा अहिले हामी सबै वडा कार्यालयहरू हाम्रै छन्, या साना हुन् ठुला हुन्, हामी कसैको भाडामा बसेको अवस्था छैन। हिजो त्यो सबै भाडामा थिए, यस्तो गाउँपालिका पनि भाडामा थिएन। अहिले कुनै पनि ठाउँमा हामी भाडा गरेका छैनौँ र हामीले आफ्नै संरचना बसेको अवस्था छ र हामी त्यो संरचना व्यवस्थापन गरेका छौँ।
भनेपछि अहिले तपाईँहरूले सामाजिक विकास र यो भौतिक विकास सँगसँगै गरिरहनु भएको छ।
हजुर हजुर
अब यो पर्यटकीय क्षेत्र जस्तो तातोपानी पर्यटकीय हिसाबले एकदम आकर्षक गन्तव्य बन्न सक्ने ठाउँ हो। अनि तातोपानीमा पर्यटकको घुइँचो पनि उत्तिकै छ। तर तपाईँहरूले यो एउटै ठाउँभित्र पनि त्यहाँ तातोपानीमा आउने पर्यटकहरूबाट लिने शुल्कमा विविधता र विभेद गरेको देखिन्छ। यो यस्तो किन गर्नु परेको हो?
यस्तो थियो। तातोपानी सबैभन्दा पहिला तातोपानी धारा समुदायमा थियो, त्यहाँको गाउँ क्लबहरूको जिम्मा थियो।
हजुर,
हामी निर्वाचित भइसकेपछि भएको 2 वर्षपछि मात्रै हामीले बिस्तारै त्यसलाई वार्डमा ल्याउन सफल भयौँ, किनकि समुदायले हिजो एउटा बाटोमा हिँडिरहेछन् र स्थानीय तहले लिँदाखेरि त्यहाँ विवाद भयो, ठुलो डेलिगेसन आउनेदेखि धेरै गतिविधिहरू भए। त अन्ततः आएर त्यो अहिले जो 2 वर्षपछि हामीले तातोपानी गाउँपालिकामा बाट नै सञ्चालित गर्न सफल भयौँ र त्यहाँको समुदायले पनि सहयोग गर्नु पर्यो। अहिले तातोपानी गाउँपालिकाबाट सञ्चालन भइसकेपछि हामीले त्यहाँको अहिले भौतिक पूर्वाधारमा धेरै फरक पारेका छौँ र त हजुरहरूले पनि देख्न सक्छौँ। त्यहाँ अहिले 1 करोडको हामीले त्यो स्विमिङ पुल लगायतका त्यहाँको संरचना बनाएका थियौँ। ठेकेदारको कारणले गर्दा अलिकति त्यो कुण्डहरू अलिकति अपुरो भएको अवस्था छ भने अरू संरचना बनाएका छौँ र हामीसँग हाम्रो स्रोत एकदमै थोरै छ।
हामीले गर्नुपर्ने धेरै छ। त्यस कारणले गर्दाखेरि सबै क्षेत्र हेर्नुपर्ने, शिक्षा, स्वास्थ्य, पर्यटनतर्फ हेर्नुपर्ने भए हुनाले हिजोको भन्दा अहिले बढिरहेका छौँ, तर खासै सोचेअनुसारको तातोपानीलाई हामीले परिवर्तन गर्न सकेका छौँ र अबको एक वर्षभित्र त्यो तातोपानीलाई हामी देखाउने गरिकन अगाडि बढ्ने पक्षमा छौँ।
तपाईँहरू आउनुभन्दा पहिला गिडीदहको बारेमा त्यति धेरै चर्चा थिएन। आज गिडीदहको बारेमा अन्तर्राष्ट्रिय स्तरमा पनि चर्चा भइरहेको छ। यसलाई आगामी दिनमा अझ त्यहाँ पर्यटकहरू आउने, आवासीय पर्यटकहरू आउने वातावरण बनाउनलाई के योजना गर्नुभएको छ कि छैन?
यस्तो छ, हामीले गिरिदहलाई तपाईँलाई नै थाहा छ र सुरुमा हामी गिरिदह भन्ने सीमित त्यो गाउँ त्यो समुदायको लागि मात्रै थियो, त्यो कतै जिल्लासम्म पनि त्यो चिनिएको अवस्था थिएन। जब हामी निर्वाचित भइसकेपछि त्यसमा विशेष गरेर म हाम्रो वडा नम्बर 4 को अध्यक्षज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँको सक्रियता र हाम्रो सहयोगले गर्दाखेरि तातोपानी गाउँपालिकामा गिरिताललाई तपाईँहरूकै टोली लिएर करिब करिब 82 जनाको टोली लिएर हामीले सुरुमा त्यहाँ त्यो ठाउँमा पुग्यौँ, पत्रकार सम्मेलन गऱ्यौँ। त्यो पत्रकार सम्मेलन गरिसकेपछि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यहाँहरूकै पत्रकार, जुम्ला जिल्लाकै पत्रकारहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यसको प्रचार प्रसार भयो। त्यो भइसकेपछि हामी त्यति मात्रै होइन, अब यसलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामीले त्यसको वातावरणीय मूल्याङ्कन गरिसकेका छौँ। त्यहाँ पदमार्ग केही बनाएका छौँ, धर्मशालाहरू पनि बनाइसकेका छौँ र हामीले अहिले यही असारतिर फेरि यो त्यहाँ एउटा हामी अन्त वक्तृत्व कला विद्यार्थीहरूको देउडा गीत प्रतियोगिता लगायतका कार्यक्रमहरू हामी असारमा गर्दैछौँ र त्यो सँगसँगै गिरिदहलाई अलि त्यसलाई विस्तार गर्नको लागि र त्यहाँबाट पनि हामी करिब करिब 55 मेगावाटको एउटा प्रोजेक्टको करिब करिब 2 वर्ष भयो हामीले अनुमति, हजुर हामीले त्यो अनुमति दिइसकेका छौँ र त्यो करिब करिब 2 वर्ष भयो त्यो प्रोजेक्ट गरी काम गरिरहेको छ र फलत अब एक वर्षभित्र नै त्यो फाइनल रूपमा ठ्याक्कैमै अथवा त्यो कम्पनीमा लिने हिसाबले हामी अगाडि ल्याएका छौँ र त्यति भइदियो भने अब हामी के भने पदमार्ग त केही बने, अब पदमा अब त्यो फुलचाउनेसम्मको बाटो अब त्योभन्दा माथि त पदमार्ग छ, तर त्योभन्दा तल खाले करिब करिब 4-5 घन्टा हिँड्न मान्छेले अलिकति गाह्रो हुने हुनाले अब त्यो वातावरणीय मूल्याङ्कन भइसकेको छ र हामी त्यो बाटोलाई मात्रै ट्र्याक ओपन गऱ्यौँ भने त्यसपछि गएर हाम्रा पर्यटकहरू अनि त्यो गन्तव्य स्थानसम्म पुग्ने र आउन सक्ने वातावरण सिर्जना हुन्छ।
विद्युत प्रोजेक्ट पदमार्ग तपाईँहरूले सुरुमा एउटा निर्णय गर्नुभयो, तातोपानी टाइम लागू गर्नुभयो होइन, खाता नलगाउने निर्णय गर्नुभयो, यसमा तपाईँहरू सफल हुनुभएको जस्तो छ।
एकदमै सफल। अहिले तपाईँलाई जिल्लामै उदाहरण छ, हामी कुनै खाता पनि लाउँदैनौँ र त्यसपछि गएर समय तातोपानी गाउँपालिकाले तोकेको समयमा विभिन्न किसिमका गतिविधि गरेका छौँ। यो जिल्लाभरि थाहा छ। त्यो सुरु सुरुमा गाह्रो हो, तर अहिले त्यो गाह्रो छैन कि ठ्याक्कै हामी जो समय भन्यौँ त्यो समय आउँछ। खाताको लागि त सहजै छ, त्यो केही थिएन होइन, त्यो नलाउने भनेपछि भइहाल्यो।
तपाईँ तातोपानी बाहेक अन्तको कार्यक्रममा पनि टाइममा पुग्नुहुन्छ।
एकदमै हामी त कुनै पनि ठाउँमा टाइममा पुगेन कि हामी त्यहाँ जाँदैनौँ, यदि गयौँ भने हामी टाइममा जान्छौँ, बस्छौँ, बरु पर्खन्छौँ, अरू अरू आउन्जेल पनि पर्खन्छौँ, तर हामी आफ्नो समयमा पुग्छौँ।
इन्जिनियरिङ र एमबिबिएस पढ्ने विद्यार्थीलाई छात्रवृत्ति दिने कार्यक्रम ल्याउनु भयो, यो कतिको सफल भयो?
यस्तो भयो, यो सफल हुन सकेनौँ हामी।
कारण
कारण के भइदियो भनेपछि हामीले निम्न आयस्तर भएका गरिब, दलित, पछाडिको वर्गलाई त्यो विशेष लक्षित गरेर हामी त्यो बजेट बनायौँ, बजेट विनियोजन पनि गऱ्यौँ।
लक्षित गरेर होइन,
हामीले खासै रूपमा उहाँहरूलाई के 60-70 लाख रुपियाँ 40 लाखसम्म लाग्ने त्यो व्यवस्थापन गर्न सकेनौँ। हामीले 15 लाख गरेका थियौँ। त्यो 15 लाखमा के हुँदो रहेछ भनेपछि हामीले त्यो त गऱ्यौँ, तर त्यो के जो वर्गले पाउने त्यो पाउन सक्छ। करिब करिब 50-60 लाख रुपियाँ त्यो खर्च आउँछ उनीहरूको त्यो कोर्स सिद्ध्यान्जेलसम्म। त्यति भइसकेपछि जो दलित गरिबले त्यो 15 लाख रुपियाँले मात्रै भयो भने त करिब करिब 60 लाख छ भने 45 लाख रुपियाँ उहाँहरूले आफूबाट गर्न नसक्ने। अनि त्यहाँ विशेष गरिकन धनीमानीहरूकाले मात्रै त्यो सुविधा लिने भएकोलाई हामी त्यो सुविधालाई ब्याक अलिक हामी त्यो निर्णयलाई अलिकति ब्याक भएका छौँ।
जसलाई लक्षित गर्नुभएको छ तिनले लाभ लिन सकेन।
सकेनन् त्यो दिन उनीहरूले 50, 40, 45 लाख रुपियाँ उनीहरूले गर्न नसक्ने, हाम्रो 15 लाखको कारणले गर्दा त्यो त्यतिसम्म जान नसक्ने अवस्था भयो हुनाले हामी अलिकति ब्याक भएका हौँ।
पछिल्लो समय यो शिक्षामा जुन खालको प्रगति भइरहेको तपाईँहरूको दाबी छ त्यो अनुसारको परिणाम पनि देखिएका छन्, तर केही आलोचना पनि आइरहेका छन्, जस्तो सरकारी विद्यालयहरूले परीक्षाको बेला परीक्षा फी लिएको अनि यो प्रमाणपत्रहरू दिँदाखेरि, क्यारेक्टर सर्टिफिकेटहरू दिँदाखेरि पैसा दिएको भनेर हामीसँग पनि त्यस्तो खालको गुनासोहरू आइपुगेको थियो। यसलाई कसरी व्यवस्थापन गरिरहनु भएको छ?
यस्तो भयो, प्राय विद्यालयमा त त्यो छैन, हामी त्यो गरेका पनि छैनौँ, हामीले सुन्न पनि आएको छैन। एउटा विद्यालयमा त्यो समस्या आएको थियो, 700 रुपियाँ लिए भन्ने कुरा सुन्न आएको थियो। पछि हामी सम्बन्धित विद्यालयलाई बोलाएर तत्काल यो फिर्ता गर्नुपर्छ, सरकारले 12सम्म फेरि भनेको छ, तर हामीले यो बिचमा गर्नु हुँदैन भनेर हामीले त्यसलाई फिर्ता गर्नु भनेर विद्यालयलाई निर्देशन दिइसकेको अवस्था छ।
त्यो लागू भएको छ।
ल, एकदमै।
तपाईँहरूले रोजगारीका कार्यक्रमहरू पालिका स्तरबाट छुट्टै गर्न सक्ने स्थिति थिएन, निजी क्षेत्रबाट वा गैर सरकारी संस्थाबाट त्यस्तो केही पहल भएको छ?
यसो छ, हाम्रो सङ्घ प्रदेशमा पर्सनलहरूमा हाम्रो पहुँच पुग्न सक्दैन। त्यहाँ धेरै नेताहरूको गुलामी गर्नुपर्छ, अनि ठुला बडाहरूको गुलामी गर्नुपर्छ, केही सहयोग गर्नुपर्छ मात्रै केही योजनाहरू ल्याउन सकिन्छ। त्यस योजना ल्याएका योजना त्यहीमै सीमित हुन्छ। त्यस कारणले गर्दा अब हामी गैर सरकारी संस्थालाई नै साथ लिएर गयौँ भने गाउँपालिका केही गर्न सकिन्छ भन्ने हिसाबले अहिले हामी कहाँ करिब करिब 9वटा गैर सरकारी तथा गैर सरकारी संस्थाहरू त छन्, त्यो पनि ठुलो रूपमा जस्तो ती प्रोजेक्टहरू हामीले लागू गरेर त्यहाँबाट करिब करिब सेपको त हामी 42 जना कर्मचारीहरू हामीले नयाँ राखेको अवस्था छ।
नयाँ रोजगारी सिर्जना हुन सक्यो।
त्यस तिनीहरू गरिरहेको छ। त्यसै गरी रेडासको एउटा युएनडिपीको एउटा प्रोजेक्ट छ, त्यसपछि गएर लक परियोजना छ, सर्वोदय नेपाल अरू पेस नेपालहरू लगायतका ठुलो प्रोजेक्टहरू हामीसँग प्रशस्तै छन्। ती प्रोजेक्टका कारणले गर्दा हिजो यहाँहरूलाई थाहा छ, हामी करिब करिब 350वटा हाम्रो पालिकामा पोली हाउसहरू हामीले स्थापना गरेका छौँ। हिजो हामीले तपाईँहरूले थाहै छ, माघ फागुन चैततिर हामी हरियो साग देख्थेनौँ। हामीले काउली खानु पऱ्यो, फर्सी खानु पऱ्यो भने साउन कुर्नु पर्थ्यो। तर अहिले हाम्रो तातोपानी गाउँपालिकामा साग र धनियाँहरू त 12 महिनै भइहाल्छ। त्यसपछि वैशाखमा हाम्रा कृषकहरूले फर्सी उत्पादन गरेका छन्, सिमी उत्पादन गरेका छन्, प्याज उत्पादन गरेका छन्, लसुन उत्पादन गरेका, त्यो साउनमा गर्ने उत्पादन हामीले वैशाखमा गर्न सफल भएका छौँ भने त्यो त एउटा हाम्रो उपलब्धि हो नि। त्यस कारणले अहिले तातोपानी गाउँपालिकामा कृषि क्षेत्रमा आमूल परिवर्तन गरेका छौँ। हामीले त्यहाँ लिफ्ट सिँचाइहरू सञ्चालन गरेका छौँ। 3वटा हिजो करोडौँका लिफ्टहरू खोलामा थिए,
त्यो लिफ्ट सिँचाइ त असफल भयो भन्ने थियो नि त।
एकदमै त्यो खोलामा थिए, सोलरबाट त्यो लिफ्ट जोड्ने सिधै एउटा मोटर लिएर नदीमा राख्ने चलन थियो। 8वटा लिफ्ट सबै करोडौँको लगानी डुबेको थियो। तर हामी आइसकेपछि अब यसलाई एकातिर भूमिले पानी मागिरहेको छ, पानी बिनाको कृषि क्षेत्रमा केही सुधार गर्न सकिन्न भने, अनि पानीसँग स्रोत हामी तल छ, खेती हाम्रो माथि छ। अब यसलाई सोलर भन्दा पनि अब यसलाई बत्तीबाट नै लिन सक्यो भने सफल हुन्छ भने अहिले हामीले 3वटा प्रोजेक्ट हामीले सञ्चालनमा ल्याइसकेका छौँ। त्यो पानी प्रशस्तै पानी आएर छ, त्यहाँबाट खानेपानीको पनि व्यवस्था गरेका छौँ। अब हामी करिब करिब 5 करोडको एउटा प्रोजेक्ट, करिब करिब 750 भर्टिकल हाइटको एउटा प्रोजेक्ट तराफी सिँचाइ लिफ्ट सिँचाइ भनेर हामीले त्यो ठेक्का गरिसकेका छौँ। त्यसले 67 हेक्टर जमिन र स्याउका फर्महरू छन्, 67 हेक्टर जमिनमा हामी सिँचाइ गर्दैछौँ। भनेपछि अहिले तातोपानी गाउँपालिकामा अब हामीले त्यो लिफ्ट सिँचाइलाई पनि बत्तीबाट भयो भने त 24 घन्टा हामी पानी दिन सक्छौँ। यति सोलरबाट पनि सीमित समय हुनेछ, घाम लागेर नहुने, त्यो 12 बजेपछि नहुने र त्यो खोला मात्रै हालिएको अवस्था थिएन। अहिले हामीले त्यसलाई सुधार गरेर हाम्रा जो हामीले लिफ्ट सञ्चालन गरेकामा 24 घन्टा पानी ल्याएर अहिले हामी हिजोको भन्दा अहिले केही परिवर्तन भएको छ र यहाँहरूले देख्न पनि सक्नुहुन्छ।
त्यो गैर सरकारी क्षेत्रबाट रोजगारी सिर्जना भइरहेको छ नि, छनौट गर्ने बेलामा केही पक्षपात भयो होइन, त्यहाँको प्रमुख नेतृत्वबाट भागभन्डा भयो भन्ने कुरा पनि आइरहेको छ, त्यो के हो?
हजुर, यस्तो यो युएनडीको त सबै केन्द्रबाट नै उहाँहरूले छनौट गर्नुभएको छ, हामीलाई थाहा छैन।
कर्मचारी छनौट
सेपको पनि हामी गर्दैनौँ, यो किराक नेपालले नै गर्छ। अब भन्नेले मान्छे भनिहाल्छन्, सच्चा भनेर एकदम पारदर्शी कसलाई भन्ने भन्ने हो कि जस्तो मैले उदाहरणलाई हजुरलाई एकदम पारदर्शी ढङ्गले गरेको छौँ, त्यो गर्दा गर्दै पनि के भनेपछि त्यो जो भएको मान्छेले म पारदर्शी ढङ्गले भएँ भन्ने हुन्छ, त्यो नभएको मान्छेले के भन्छ होइन यहाँ पहुँच पावर लाग्यो भन्ने हुन्छ। जस्तो अस्ति एउटा लग परियोजनाको त यहाँले कुरा निकाल्नुभयो, लग परियोजनाको यो कुरा आएको थियो, 5वटा सिट तातोपानी गाउँपालिकामै नै विज्ञापन भएको थियो। तर हामीले त्यसलाई अलिकति व्यवहारिक रूपमा लिनुपर्छ, यसलाई यथार्थ रूपमा भन्छ होला, किनभने त्यो एउटा दुई अहिले त 4-5 जना मान्छे त भर्ना गरिएला, तर भोलि बिहान त्यसकै कारणले गर्दा प्रोजेक्ट असफल हुनसक्छ भन्ने हेतुले हामीले छलफल गऱ्यौँ। तर यो तातोपानीमा पनि गर्नुभन्दा पनि सबै स्थानीय तहको करिब करिब कर्णाली प्रदेशकै 3-4वटा स्थानीय तहकोमा यसको मुख्य कार्यालय नै कालीकोट भए हुनाले कालीकोटबाटै गरिदियो भने त्यो सजिलो हुन्छ। त्यो प्रोजेक्ट भर्खरै आएको छ, हामीले उहाँसँग राम्रो चिनचान पनि छैन भने हामीले गाउँपालिकामा नगर्नु, यसमा दुनियाँ दिवाना हुनसक्छ, त्यसलाई यसलाई कालीकोटमै गर्नुहोस्, तपाईँहरू गरेर कर्मचारी मात्रै आइसके मात्रै हामीले गर्नुपर्छ, हामीले निर्णय गर्नुपर्छ भन्ने हेतुले त्यो कालीकोटमै गरेको। त्यो एकदमै पारदर्शी ढङ्ग, त्यहाँ मेरो संलग्नता, स्थानीय तहको कर्मचारीको कसैको संलग्नता छैन, सबै गरेको छ। त्यो लक परियोजनाको एउटा टिमले नै गरेको छ, त्यो कालीकोटमै गरेको छ। र अन्य कुनै पनि कर्मचारी भर्ना गर्नेमा तपाईँहरूले देख्नुहुन्छ हामीले त्यसो भेदभाव गरेका छैनौँ र हामीले विज्ञापनै त्यस्तो विज्ञापनै गाउँपालिकाबाट भएको छैन र हामीले गरेको कर्मचारी भर्ना गरेको अवस्था पनि छैन।
स्थानीय तहका चुनौती र अवसरहरू के के हुन्?
यस्तो छ, चुनौती त यहाँ थुप्रै छन्। हेर्नुहोस्, अब हामी सबै परनिर्भर भइसक्यौँ, अरूका भरमा मात्रै बाँच्न नसक्ने, आफू केही पनि नगर्ने र अरू खालि अरूले गरिदिएले सबै अरूले गरिदिए भए हुन्थ्यो भन्ने हामी त्योमा गइसकेका छौँ।
जस्तो एउटा उदाहरण लिउँ न, तपाईँको गाउँमा तातोपानीमा लाम्रा अब यो जिल्लाकै उदाहरण हो यो भने, जस्तो कुलो बनाउँदा हामी चाहिँ सामूहिक कामबाट गर्थ्यौँ, त्यसको निम्ति बजेट चाहिँदैन थियो, आज बजेट चाहिन्छ।
अहिले बजेट चाहिन्छ हो, हजुरले भन्नुभयो। करिब करिब हामी त्यो फागुन 12 गतेबाट चैत 12 गतेसम्म हामी कुलो फाल्थ्यौँ। त्यो ऐरेनी
त्यसमा त्यो समुदायको सहभागिता हुन्थ्यो,
सहभागितामा ऐरेनी उठीले कुलो भन्ने त्यो कुलो फाल्ने चलन थियो। तर अहिले के भनेपछि त्यहाँ समुदायले सबै छोडिसके, खालि स्थानीय तहले गर्नुपर्छ, स्थानीय तहले कुलो फाल्नुपर्छ। त्यसपछि त्यो चौकीदार लाउनेको कुरो चाहिँ स्थानीय तहले लगाइदिएको हुन्थ्यो। जस्तै मैले अहिले यहाँलाई त्यो लिफ्ट हामीले सञ्चालन गरेका छौँ, हिजो हामी सबै गर्छौँ प्रतिबद्धता जनाइएको थियो। अनि त्यो लिफ्टको पैसा कमसेकम त्यो बत्तीको चार्ज त दिनु पऱ्यो नि, त्यो बत्तीको चार्ज पनि गाउँपालिकाले तिर्दिएको हुन्थ्यो, स्थानीय तहले तिर्दिएको हुन्थ्यो भने सिँचाइ मजासम्म हाल्न पाएका छन्, उत्पादनमा केही वृद्धि भएको छ। त्यतातिर चाहिँ सबै स्थानीय तहले गर्दा मैले त्यो कुलो जोड्न खोजेको भने अहिले पनि पटक पटक हामीले गाउँपालिकाले नै डोजर हाल्नुपर्ने, बाँध बनाउनु पर्ने, त्यो करिब करिब 9 करोडको त हामीले त्यो परियोजना सफल गरेको छौँ। मेरै कार्यकालमा मेरै सक्रियतामा बनेको एउटा प्रोजेक्ट थियो त्यो सिँचाइ कुलो, हामी अहिले सफल भयो, करिब करिब 9 करोड बन्यो, अहिले पानी ल्याउन सहज भएको छ। तर त्यति हुँदाहुँदै पनि एक दिन हिजो एक महिना जाने समुदायहरू अहिले एक दिन पनि पानी कुलो बनाउन जाउँ भनेपछि मान्छेहरू जाँदैनन् कि यो पनि पर एकदमै एकदमै अर्काको भरमा बढी भयो।
परनिर्भर मानसिकता बढी भयो। अवसर के हुन् जस्तो लाग्छ त?
अवसर त भइहाल्यो नि हजुर। अब त्यति यो अवसर त किन यस्तो सिधै 9 करोडको भयो, हिजो के अरे रातभरि बसेर पानी हाल्नुपर्ने अवस्था हुन्थ्यो, अनि त्यो पानी पाउँथेन, खेतीले पाउँथेन, महिलाहरूले गोड्न असजिलो हुन्थ्यो। अहिले यो त सबै हटेको छ नि, यो एकदमै के अहिले बिहानबाट
काहीँ कतैको सहयोग नलिएर स्थानीय तहले मात्र गर्न सक्ने कामहरू के हुँदो रहेछन् तपाईँहरूलाई के लाग्छ?
यस्तो छ। स्थानीय तहले त गर्न सक्ने गर्ने चाहिँ हामीले गर्ने चाहिँ त ती जो समुदाय यथार्थ योजनाहरू नगरी नहुने, जस्तो अहिले हजुरले कुरा त त्यो लिफ्ट सिँचाइ सञ्चालन गरेको छ नि, लिफ्ट सिँचाइ सञ्चालन गर्दाखेरि मान्छेहरू त गरेपछि सुक्खा क्षेत्र, यो अहिलेको वातावरण प्रदूषणका कारणले वातावरण यो उयोले गर्दाखेरि हामी बिग्रिरहेको अवस्था छ नि। अहिले सुक्खा क्षेत्रमा पानी प्यास लागेको मान्छेलाई पानी खुवाउन पाइयो भने त त्योभन्दा त गजब त के हुँदैन। त्यस कारणले गर्दा अहिले समुदायहरूले त्यो पानी हामीले सिँचाइ लिइसकेपछि, ती पोली हाउसहरू लिइसकेपछि, अनि ती मान्छेहरूको हिजो साग नखाने मान्छेले आज माघमा जिउलाको सागमा भरलाई टिपेर खानुपर्नेमा अहिले धनियाँ पालाङ्गो रायो खान पायो भने
राकामा सधैँभरि खानेपानीको अभाव भइरह्यो, त्यसलाई समाधान गर्नुभयो?
राँकामा
बाहिरकामा
बाहिरकामा हामीले पहिला एउटा लिफ्ट सञ्चालन भएको थियो, त्यो लिफ्टलाई अलिकति मर्मत गरेर चलाएका थियौँ र भर्खरै हामीले 1 करोडको परियोजना सञ्चालन लक परियोजनाबाट सञ्चालन गरेका छौँ। त्यसको उपभोक्ता समिति बनेर अब एग्रिमेन्ट हुँदैछ भनेपछि
खानेपानीको समस्या समाधान हुन्छ कि सिँचाइको पनि?
खानेपानीको त्यहाँ पहिलो त खानेपानी हो नि, खानेपानी भयो प्रत्येक घर घरमा हामी त्यो धारा राख्दैछौँ, त्यो एस्टिमेट भएर अन्तिम चरणमा गइसकेको छ। हामी करिब करिब यसलाई छिट्टै नै यसलाई सम्बोधन गर्छौँ।
भनेपछि तपाईँहरूको कार्यकालभित्रै परिणाम आउँछ, त्यहाँका जनताले पानी पाउने।
एकदमै पानी पाउँछन्।
अब यो अब एक वर्ष मात्रै बाँकी छ नि त तपाईँहरूको। अब यो अघिल्लो समीक्षा भयो, अबको योजना के छ?
अब यो योजना यो छ, हामी अब हाम्रो साना साना त हामीले सम्बोधन गरिसक्यौँ, पालिकाको आफ्नै स्रोत, त्यसपछि गएर गैर सरकारी संस्थाको सहयोगमा अब हजुरले नै थाहा छ तातोपानी गाउँपालिका हामीले के गरेका छौँ भन्दाखेरि त म राम्रो म रूपसे त सबैले भन्छन् होइन, तर त्यो राम्रो रूपसे हो कि होइन भनेको त्यो अरूले जान्ने हो, त्यसको लागि म भन्न चाहन्न। यहाँ सबैभन्दा के हामीलाई पुलको समस्या हो। जस्तै वडा नम्बर 4 पुरा बाइपास छ, त्यो
पुल नभएका हुनाले ठुला गाडीहरू
ठुला गाडीमा जाने मान्छेहरू त्यो अब गिडी खोलाबाट नियापानीबाट मान्छेले भारी बोकेर लिनुपर्ने अहिलेको अवस्थामा त्यसपछि एउटा वडै नै हिजोको त एउटा गाउँ विकास समिति नै मतलब यताको सञ्जालमा जोडेको छन्। अर्को हामीले गिरिद यो कर्णाली प्रदेशको तेर्सो ताल ठुलो ताललाई नै हामीले त्यसलाई अगाडि बढाउन खोजिरहेका छौँ।
ठुलो ताल,
त्यहाँ जाने पर्यटकहरूलाई पनि त पुल छैन। त्यस कारणले गर्दा अहिलेको हाम्रो भौतिक पूर्वाधार मन्त्री माधव चौलागाईंको उहाँको पहिलो पदबहालीकै दिनमा एउटा बेली ब्रिजको निर्णय गरियो। त्यो निर्णय सामानता भयो, अब निर्णय भयो, त्यो निर्णय आइपुग्यो।
सामान पनि आइपुग्यो।
त्यो गाउँपालिकाको उहाँले निर्णय गरिसकेपछि त्यो सामान ढुवानीदेखि लिएर त्यो बनाउने स्थानीय तहको जिम्मेवारी भनेर हामीले प्रतिबद्धता पत्र बढाएका थियौँ। त्यही प्रतिबद्धताको कारणले गर्दा त्यो पुल सामग्री सबै ल्यायौँ। केही दिनभित्रै हामी करिब करिब 2.5 करोडको पुल हामी अब यति मौसमले साथ दियो भने हामीले यो असार महिनामा ओहोर दोहोर गर्न सक्छौँ कि सामान सबै आइसकेको छ। अब वारिपरि पुल मात्रै बनाउनु छ। अब त्योमा हामी त्यो गर्न हामी असफल हुन्छौँ होला। अनि अर्को कुरा तिला गाउँपालिकाबाट करिब करिब हामी बाटो गएर यो विशेष तिलाबाट गएर यो त्रिवेणी हुँदै अब जाजरकोट जाने जो बाटो छ, इम्चा हुँदै जाने बाटोमा त्रिवेणी भएर जानु पर्थ्यो।
तातोपानी गाउँपालिका जोडिने
र त्यो नभइकन हामीले सडक सञ्जाल त तातोपानी गाउँपालिकाभित्रै नै 1 नम्बरबाट 7 नम्बरमा जोड्यौँ गत साल, तर त्यहाँ पुल भएन।
जोड्न सक्छ।
अब पुल नभइसकेको कारणले गर्दाखेरि भर्खरै मात्रै स्रोत सुनिश्चितता भएर आयो। त्यो स्रोत सुनिश्चितताको सोमबारसम्म 100% हो, हामी त्यो स्थानीय पूर्वाधारबाट त्यो ठेक्का हुन्छ भनिसके यसलाई हाम्रै कार्यकालमा यो पुललाई पनि बनाउन सकियो भने अब राम्रो ठेकेदार परेछ भने त्यो बनाउनतिर सोच बनाएका छ भने अर्को करिब करिब मैले अहिले नै 5 करोडको एउटा प्रोजेक्ट लिफ्ट सिँचाइ यो तराफीमा साउनमा पानी आएको पानी जस्तामा राखेर त्यो जस्ताबाट घैँटोमा राखेर त्यही पानी फाउनमा खाने चलन त्यो बस्तीको त्यहाँ अहिले पनि 40-45वटा घरहरू छन्, पानी छैन, सिँचाइ चाहिँ छोडिदिनुहोस्।
आज पनि पानीको अभाव छ।
त्यो भइसकेपछि हामीले अब यसलाई लिफ्ट लिनुपर्छ भनेर रिडास परियोजना र हाम्रो संयुक्त लगानी र प्रदेश सरकारले पनि केही यसमा हाम्रो देविना माननज्यूको पनि केही धेरै सहयोग छ। यो प्रोजेक्टलाई हामी सफल एक वर्षभित्र गर्छौँ भनेर टेन्डर गरेर अहिले हाम्रो काम सुचारू रूपमा चलिरहेको छ र बजेट पुगेको छैन। कतैबाट नसकिएको अवस्थामा पनि तातोपानी गाउँपालिकाले त्यसलाई अगाडि बढाउँछ। त त्यति भइदियो भने हामी 67 हेक्टर जमिनमा स्याउ लगाएको तरकारी लगाएकोलाई त्यसलाई गर्न सक्छौँ। अनि अर्को कुरा हामीले भर्खरै पहिला एउटा क्याप्सा कर्णालीबाट एउटा भवन थियो, त्यसपछि गएर यस हाम्रा सबै शाखाहरू हाम्रा स्थानीय तह पालिकाका सम्पूर्ण गतिविधि भाडाका घरहरूमा हुन्थ्यो। हामी निर्वाचित भइसकेपछि त्यसलाई अब यो यतातिर भाडा तिर्ने अर्कातर्फ एउटा भवन खाली छ, यो भवनमा सर्नुपर्छ भने त्यसलाई व्यवस्थापन गर्ने एउटा क्याप्सा कर्णालीले बनाएको त्यो भवनमा हामी सर्यौँ। त्यसपछि पालिकाको आन्तरिक स्रोतमा 50 लाखमा तपाईँहरूले देख्नुहुन्छ त्यो ठुलो भवन हामीले 50 लाखमा बनाएको भवन हो। त्यो बनाइसकेपछि अहिले पालिकाले सेवा त त्यहाँबाट दियौँ, अहिले त्यो प्राथमिक उपचार जस्तो मात्रै भयो र सङ्घीय सरकारसँग पटक पटक अनुरोध गर्दै र पटक पटक छलफल गर्दै अहिले हामीले करिब करिब 9 करोडको पालिकाको प्रशासकीय भवनको हामीले करिब शिलान्यास गरिसकेका छौँ र यसको काम त्यसको सुरुवात भइरहेको छ। यसलाई पनि पूर्णता दिन पाइयो भने यो
मेरो मनमा म यो गाउँपालिका अध्यक्ष निर्वाचित हुँदै गर्दा यो गर्ने थिएँ होइन, तर यति हुँदा पनि गर्न नसकिएको भन्ने त्यस्तो कुनै काम छ?
यस्तो गर्न नसकेको भनेको अब गिडी दललाई त हामीले ल्यायौँ। अब यहाँ गरेपछि त पालिकाको बजेटबाटै भए पनि हामी गर्न सक्थ्यौँ। त्यो बाटो पिराउने पछि यहाँ अब वनका विभिन्न किसिमका झमेला अब ऐन कानुनहरू छन्, त्यसलाई पनि केही संशोधन गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा धेरै त्यो बाटो लिँदाखेरि रुखहरू काट्नुपर्ने अवस्था आउँछ। त्यस कमसेकम गिडी तालमा नभएर फुली चाउनेसम्म मात्रै बाटो पिराउनु पाइदिएको भए सबैभन्दा ठुलो मेरो एउटा सपना सफल हुन्थ्यो भन्ने हो। त्यो गर्न सकिएको छैन, लागिरहँ कतिसम्म हुन्छ।
कोसिस गर्नु। अब अन्तिममा भनिदिनु न, तपाईँ फेरि गाउँपालिका अध्यक्ष उठ्ने सम्भावना कतिको छ?
यस्तो म उठ्दिनँ किनकि सबै मेरो जिम्मेवारी होइन।
साङ्गठनिक रूपमा कमजोर भएको ठाउँमा व्यक्तित्व प्रभावशाली भएको व्यक्तिलाई चुनाव उठाउने चलन छ नि त। यो हिसाबले हेर्दाखेरि तपाईँ फेरि उठ्नुपर्ने स्थिति आउँछ कि?
यसो स्थिति त आउला, तर स्थिति आए पनि म उठ्दिनँ किनकि मैले गर्नुपर्ने सेवा म कुनै पनि दल नभनिकन मेरो पार्टी मात्रै नभनेर सबैलाई समान व्यवहारमा लियो। त्यही समान व्यवहारकै कारण मेरो त्यो 53 वर्षको लगानीले नै गर्दाखेरि म निर्वाचित भएँ र पहिलो सरोत्तरमा हामी त नेपाली काङ्ग्रेस एउटा सिट सदस्य पनि ल्याउन सकेको थिएन। हामी 3 वडा अध्यक्षसहितको नेपाली काङ्ग्रेसले त्यहाँ निर्वाचित भयौँ र त्यति भइसकेपछि हामीले जसरी मलाई भोट आयो त्यसैले मैले यो 4 वर्ष सबै एउटै हुनु, जबकि यो काङ्ग्रेसको बाट निर्वाचित गाउँपालिका अध्यक्ष हो भन्ने मैले वातावरण सिर्जना गर्न यो सबै पार्टीबाट, सबैका को विचारबाट अथवा सबैको भोटबाट, सबैको सहयोगबाट म गाउँपालिका अध्यक्ष भएन। मैले पनि व्यवहार त्यही गरेँ र सबै मेरो मात्रै होइन, म त्यहाँको स्थानीयवासी हो, मैले गर्ने काम तातोपानी गाउँपालिकाको विकासको लागि कहाँ अहिलेका जस्तै राजनीतिक दलहरूले मलाई जतिको सहयोग गर्नुभएको छ, भोलि गाउँपालिका अध्यक्ष जो हुन्छ म त्यहाँ उहाँहरूलाई, किनकि तातोपानीको विकासको लागि, जुम्ला जिल्लाको विकासको लागि म सहयोग गर्न तत्पर छु र म फेरि पुनः गाउँपालिका अध्यक्ष म हुँदिनँ र मलाई निर्वाचित तपाईँ हुनैपर्छ कसो भनौँ त्यो भएको खण्ड पनि म हुने पक्षमा छैन।
हस्, तपाईँले समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। मेरो यसमा आएर मैले गरेका गतिविधिहरू, मेरो तातोपानी गाउँपालिकाले हरेक जग्गा राम्रा पक्षहरू अब यी जे जे छन् त्योलाई मिडिया मार्फत यहाँहरूले उजागर गर्नुहुन्छ, यसको लागि यहाँलाई विशेष धन्यवाद छ। हस्।